न्यानो नमस्कार सबै दर्शक तथा श्रोताहरूलाई आजको यो गहिरो विश्लेषणमा स्वागत छ।
नमस्कार।
आजको छलफलमा प्रवेश गर्नु अघि कृपया भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला अनि यस्तै रोचक र जानकारीमूलक सामग्रीका लागि न्युज नेपाल टिभी अर्थात् न्युज नेपाल टिभीलाई पक्कै सब्स्क्राइब गर्नुहोला।
हजुर, पक्कै पनि।
अब आजको विषयतिर लागौं। आज हामी फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा चुनावको नतिजा र यसले कोरेको नयाँ राजनैतिक चित्रबारे कुरा गर्दैछौं। हामीसँग आधिकारिक तथ्याङ्क र जानकारीहरूको चाङ छ र हाम्रो आजको मुख्य उद्देश्य भनेको यो चुनावको अङ्कगणितले अबको सरकार र व्यवस्थापिकामा कस्तो प्रभाव पार्छ भनेर सरल भाषामा डिकोड गर्नु हो।
हो, होस्टले भने जस्तै आज हामी यो संख्या र प्रतिशतको पछाडि लुकेको वास्तविक अर्थ खोज्नेछौँ। तथ्याङ्कलाई मात्रै सरसर्ती नहेरी यो नतिजा कसरी तयार भयो र यसले राष्ट्रिय राजनीतिमा के अर्थ राख्छ भन्ने कुराको भित्री तहसम्म हामी पुग्नेछौँ।
त्यसो भए प्रत्यक्षतर्फको नतिजाबाटै सुरु गरौँ न त। ल, अलिकति केलाएर हेरौँ। प्रत्यक्षतर्फको नतिजा हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रास्वपाले 125 सिट जितेर एकल सरकार बनाउने लगभग निश्चित गरिसकेको छ।
हो, यो निकै ठूलो संख्या हो नि।
एकदमै। 165 मध्ये 125 भनेको त सानोतिनो कुरा होइन। यसका साथै नेपाली कंग्रेसले 18, नेकपा एमाले 9, श्रम संस्कृति पार्टीले 3 तथा राप्रपा र स्वतन्त्रले एक एक सिट जितेका छन्।
खासमा यो नतिजालाई एउटा चुनावी सुनामी भन्दा फरक पर्दैन।
सुनामी नै हो।
विगतको इतिहास हेर्ने हो भने नेपालमा प्राय कुनै पनि एक दलको स्पष्ट बहुमत नहुँदा गठबन्धन सरकारहरू बनाउनु पर्ने बाध्यता रहन्थ्यो नि त। तर यसपटक प्रत्यक्षतर्फ यति ठूलो सिट एउटै दलले जित्नु भनेको जनताले अत्यन्तै स्पष्ट म्यान्डेट दिएका छन्।
तर यहाँनिर सबैभन्दा चाख लाग्दो कुरा के छ भने समग्र चित्र त स्पष्ट छ, तर विवरणमा जाँदा केही रोचक अपवादहरू पनि देखिएका छन्, जस्तै धनुषा 1को विशेष अवस्था।
धनुषा 1को घटना त निकै रोचक छ। त्यहाँ रास्वपाका उम्मेद्वारको उम्मेदवारी अन्तिम समयमा आएर खारेज भएन त।
हजुर।
त्यसपछि दोस्रो स्थानमा रहेका नेकपाका उम्मेद्वार मातृका यादवलाई विजयी प्रमाणपत्र दिइएको छ।
भनेपछि सुरुमा नेकपाको 7 सिट देखिए पनि यो थपिएर अब 8 सिट पुग्ने भयो, होइन त?
एकदम सही। प्राविधिक रूपमा नेकपाको सिट अब 8 हुनेछ। यद्यपि निर्वाचन आयोगको वेबसाइटमा वा केन्द्रीय डाटाबेसमा यो कुरा अझै अद्यावधिक वा भनौँ अपडेट भइसकेको छैन।
डाटा अपडेट हुन अलिकति प्राविधिक समय लाग्छ होला।
हो नि। यसले के देखाउँछ भने अन्तिम आधिकारिक तथ्याङ्क आउनु अघि साना प्राविधिक कुराहरू र कानुनी अड्चनहरूले पनि गणितमा फरक पार्न सक्छन्।
पक्कै पनि। अब यो त भयो प्रत्यक्षतर्फको कुरा। अब यहाँनिर कुरा झनै रोचक बन्छ जब हामी समानुपातिक तर्फको हिसाब र राष्ट्रिय दलको मान्यताबारे कुरा गर्छौं।
हजुर, समानुपातिक तर्फ पनि तस्बिर उस्तै उस्तै छ नि।
हो। प्रत्यक्षको 110 सिटको समानुपातिक तर्फ पनि रास्वपा नै शीर्ष स्थानमा छ। सबैभन्दा अचम्मको आँकडा त के छ भने रास्वपाले 50 लाख समानुपातिक मतको ऐतिहासिक आँकडा पार गरेको छ।
50 लाख मत भनेको सानो कुरा होइन।
पटक्कै। गणितीय हिसाबले हेर्दा उनीहरूले करिब 58 सिट पाउने देखिन्छ। त्यसैगरी कंग्रेसले 20, एमाले 16, नेकपाले 8 र श्रम संस्कृति तथा राप्रपाले समान 4-4 सिट पाउने तथ्याङ्कले देखाएको छ।
यदि हामीले यसलाई अझ फराकिलो दृष्टिकोणबाट हेर्ने हो भने नि, यो समानुपातिक मतले सिट संख्या मात्र निर्धारण गर्दैन।
दलको हैसियत पनि तय गर्छ, होइन र?
हो, दलको राष्ट्रिय हैसियत तय गर्छ। कानून अनुसार कम्तीमा एक प्रत्यक्ष सिट जित्ने र कुल सदर मतको 3% मत पार गर्ने दलले मात्र राष्ट्रिय दलको मान्यता पाउँछ।
3 प्रतिशतको थ्रेशोल्ड।
अहिलेको अवस्थामा छवटा दल रास्वपा, नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा, श्रम संस्कृति पार्टी र राप्रपाले यो थ्रेशोल्ड पार गर्दै राष्ट्रिय दलको रूपमा आफूलाई दर्ज गर्ने पक्कापक्की भएको छ।
यहाँनिर मेरो एउटा प्रश्न छ, धेरैले सोच्ने कुरा पनि हो यो। यदि कुनै दलले 3% मत ल्याउन सकेन तर समानुपातिक सिट पाउन पुग्ने भोट ल्यायो भने नि?
यो एकदमै आम जिज्ञासा हो। कानून यस विषयमा एकदम स्पष्ट र निर्मम छ। त्यस्तो दलले समानुपातिक सिट पाउँदैन। उनीहरूको समानुपातिक मत खेर जान्छ।
भनेपछि सिट नै पाउँदैन?
समानुपातिक सिट पाउँदैन, तर यदि प्रत्यक्षमा जितेको छ भने त्यो सांसद त हुन्छ, तर उनीहरूको दलले राष्ट्रिय दलले पाउने सरकारी र कानुनी सुविधाहरू भने पाउँदैन।
सरकारी सुविधा भन्नाले कस्तो कस्तो सुविधा नि?
जस्तै संसद सचिवालयबाट छुट्टै संसदीय दलको कार्यालय, सचेतकको सुविधा, संसदमा बोल्ने समयको प्राथमिकता, यस्ता धेरै कुराहरू पर्छन्। राष्ट्रिय दल नहुँदा उनीहरू लगभग स्वतन्त्र सांसद जस्तै हैसियतमा बस्नुपर्ने हुन्छ।
ए, बल्ल कुरा बुझियो। राष्ट्रिय दल बन्नु र नबन्नुमा धेरै ठूलो खाडल रहेछ।
एकदमै ठूलो खाडल छ।
अब अलिकति निर्वाचन आयोगको तयारी र प्रक्रियाको कुरा गरौँ न त। सबैजना यो जान्न आतुर हुनुहुन्छ कि यो सम्पूर्ण प्रक्रिया कहिले सकिन्छ अनि औपचारिक रूपमा राष्ट्रपति समक्ष अन्तिम नतिजा कहिले पुग्छ?
निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेले दिएको जानकारी अनुसार नि बुधबारसम्म समानुपातिक मतगणना पूर्ण रूपमा सकिनेछ।
बुधबारसम्म।
त्यसपछि चैतको पहिलो साता, विशेष गरी चैत 3 वा 4 गतेसम्म अन्तिम परिणाम राष्ट्रपतिलाई बुझाउने आयोगको तयारी छ।
भनेपछि बुधबारदेखि चैत 3-4 गतेसम्मको बीचमा चाहिँ के काम हुन्छ नि?
हो, त्यो समय दलहरूका लागि हो। राष्ट्रपतिलाई बुझाउनु अघि राजनीतिक दलहरूलाई समानुपातिक सांसदको नाम पठाउन 3 दिनको समय दिइनेछ।
ए, त्यो बन्द सूचीबाट नाम पठाउने समय।
हो नि, दलहरूले कानूनले तोकेको समावेशी क्लस्टर मिलाएर विशेष गरी 33% महिलाको अनिवार्य प्रतिनिधित्व पुर्याएर नाम सिफारिस गर्नुपर्छ।
33% त संसदमै पुर्याउनु पर्ने होला नि समग्रमा।
समानुपातिकबाट धेरैजसो महिला नै पठाउनु पर्ने हुन्छ।
यो त एकदमै राम्रो र समावेशी व्यवस्था हो। अब त्यसो भए यसको गणितीय हिसाबतिर लागौँ। हामीले बारम्बार सुनेका छौँ कि निर्वाचन आयोगले समानुपातिक सिट बाँडफाँड गर्न मोडिफाइड सेन्ट लग मेथड प्रयोग गर्छ।
हजुर।
सुन्दा निकै भारी र प्राविधिक लाग्ने यो सूत्र खासमा वास्तवमा के हो र यो किन प्रयोग गरिन्छ?
सुन्दा जटिल लागे पनि नि यसको उद्देश्य एकदमै व्यवहारिक र न्यायपूर्ण छ। सामान्यतया लोकतन्त्रमा एउटा दलले जति प्रतिशत भोट ल्याउँछ त्यति नै प्रतिशत सिट पाउनुपर्ने हो नि, होइन र?
हो नि, 10% भोट ल्यायो भने 10% सिट, सिधा हिसाब।
तर वास्तविक निर्वाचनमा गणितीय हिसाब गर्दा नतिजा दशमलव अर्थात् पोइन्टमा आउन सक्छ, जस्तै 11.5 सिट वा 4.3 सिट।
अनि आधा वा 0.3% मान्छेलाई त काटेर सांसद बनाउन मिलेन नि।
ठ्याक्कै हो। त्यस्तो अपूर्ण संख्या नआओस् र कुन दललाई त्यो बाँकी रहेको सिट दिने भन्ने विवाद नहोस् भनेर मिलाउने विश्वव्यापी रूपमै प्रचलित सूत्र नै यो मोडिफाइड सेन्ट लग मेथड हो।
भनेपछि यो दशमलवको विवाद मिलाउने गणितीय सूत्र पो रहेछ।
एकदम। यसले प्राप्त मतलाई क्रमशः बिजोड संख्याहरू जस्तै 1, 3, 5, 7ले भाग गर्दै जान्छ अनि जसको भागफल ठूलो आउँछ उसैले सिट पाउँछ।
ए, यसरी गर्दा मतको सही प्रतिनिधित्व हुन्छ र कसैलाई अन्याय हुँदैन।
हो, यसले ठूला वा साना कुनै पनि दललाई गणितीय पूर्वाग्रह राख्दैन, विशुद्ध गणित हो यो।
यो साँच्चै नै रोचक छ। बाहिरबाट हेर्दा साधारण देखिए पनि यसको भित्री गणित निकै वैज्ञानिक रहेछ। ल, आज हामीले तथ्याङ्कहरूलाई राम्रोसँग पल्टायौं, प्रत्यक्ष र समानुपातिकको अन्तर बुझ्यौं, थ्रेसहोल्डको कुरा गर्यौं।
हजुर।
यी सबै कुरालाई समग्रमा हेर्दा आजको तथ्याङ्कलाई एकै ठाउँमा राख्दा निष्कर्ष के निस्कन्छ त?
आजको तथ्याङ्कलाई समग्रमा हेर्दा जनताले एउटै दललाई स्पष्ट बहुमत दिएर पठाएका छन्। यसले विगतको सरकार बनाउने र ढाल्ने अस्थिरतालाई अन्त्य गर्दै नीति निर्माणमा सहजता ल्याउने निश्चित छ।
राजनीतिक स्थिरता आउने भयो।
पक्कै पनि। साथै निर्वाचन आयोगले प्रयोग गरेको वैज्ञानिक सूत्र र थ्रेसोल्डको नियमले हाम्रो निर्वाचन प्रणाली कति व्यवस्थित छ भन्ने पनि प्रमाणित गर्छ।
साँच्ची नै आज हामीले यो तथ्याङ्क र प्रक्रियाको गहिराईलाई राम्रोसँग बुझ्ने मौका पायौं। स्थिरताको दृष्टिकोणले यो नतिजा आम नागरिकका लागि निकै सुखद देखिन्छ।
हो नि।
तर यो सबै जानकारीलाई लिएर जाँदै गर्दा मलाई लाग्छ हाम्रा श्रोता तथा दर्शकहरूका लागि एउटा प्रश्न मनन गर्न लायक छ।
कस्तो प्रश्न?
एउटा दलको यति विशाल र एकल बहुमत आउँदा राजनीतिक स्थिरता त पक्कै आउला, तर के संसदमा बलियो र प्रतिस्पर्धी प्रतिपक्ष नहुँदा लोकतन्त्रको सन्तुलन कायम रहन सक्ला?
यो निकै गम्भीर कुरा उठाउनुभयो।
लोकतन्त्र भनेकै चेक एन्ड ब्यालेन्सको व्यवस्था हो नि। जब सत्तापक्ष यति धेरै शक्तिशाली हुन्छ, नीति निर्माणमा हुन सक्ने सम्भावित स्वेच्छाचारितालाई रोक्ने तागत कसले राख्छ?
आउँदा दिनहरूमा यो कुरा कसरी अगाडि बढ्छ, त्यो भने हेर्न बाँकी नै छ।
एकदम सही विश्लेषण। विशाल जनमत भनेको जिम्मेवारी पनि हो। आगामी संसदका बैठकहरूले नै यो प्रश्नको जवाफ दिनेछन्।
पक्कै पनि। ल, आजको यो गहिरो विश्लेषणमा हामीसँगै रहिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
फेरि पनि सम्झाउन चाहन्छु, कृपया यो भिडियोलाई लाइक गर्नुहोस्, आफ्नो विचार कमेन्टमा राख्नुहोस्, साथीभाइमा सेयर गर्नुहोस् र न्युज नेपाल टिभीलाई सब्स्क्राइब गर्न नछुटाउनुहोला।
सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई नमस्कार र धन्यवाद। अर्को पटक यस्तै रोचक विषयको गहिराईमा पुग्ने गरी फेरि भेट्नेछौँ।
नमस्कार।